दर्शकवृन्द, हजुरहरू हेरिरहनु भएको छ खबर म्यागजिन। अनि यस्तै तरिकाले म विधान छेत्री आज उपस्थित भइसकेको छु र आज म यहाँनिर उपस्थित भएर है यहाँनिर तपाईँको समक्ष एउटा है केही कुराहरू साझा गर्न लागिरहेको छु। तर कहाँनिर भन्दाखेरि आज बानसबेग उच्चतर विद्यालयमा आएर नै म है यहाँनिर हाम्रो प्रधान अध्यापक जो आजदेखि उहाँले भनौँ है यस विद्यालयको एउटा पदभार सम्हालेर अघि लाने एउटा कटिबद्धता जाहिर गर्दै होइन उहाँले आजदेखि सम्हाल्नु भएको छ। र उहाँसँग के कस्तो छ, उहाँ किन आज यो पदमा है चुनिए त, के कस्ता थिए र उहाँको जीवनको सङ्घर्ष के थियो र कुन चाहिँ सालदेखि चाहिँ उहाँ यो क्षेत्रमा लाग्नुभएको, यो शिक्षा क्षेत्रमा केही कुराकानी गर्नको निम्ति हाम्रो हेमन्त गुरुङ सरसँग केही कुराकानी गर्न लागिरहेको छु। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, हुन्छ, नमस्कार, तपाईँलाई पनि स्वागत। मलाई खुसी लागिरहेछ आज कि खबर म्यागजिनले बानसबेग हाई स्कुलमा आइपुगेर हामीसित कतिवटा कुराहरू, हाम्रो कुरा पनि साझा गरिदिनु भयो। यसमा एकदमै म खुसी छु।
सर्वप्रथम तपाईँलाई एउटा प्रश्न गर्न जिज्ञासा लाग्यो। तपाईँले भनौँ न यो सोम तकभर समष्टि भनेपछि एक त्यो समय थियो क्या, एक समय थियो एकदमै अब मान्छे वल्लो गाउँदेखि पल्लो गाउँ जानु पनि डराउने। अन्त यस्तो बेलामा अब तपाईँहरू एउटा भनौँ है समाजको लागि नै एउटा उदाहरण बनेर निस्किनु भयो। अनि तपाईँले त्यसो गर्दै जाँदा, पढ्दै जाँदा, आफ्नो अध्ययन गर्दै जाँदाखेरि कुन चाहिँ सालदेखि चाहिँ तपाईँले स्कुलमा तपाईँ है शिक्षाविद रहेर कामहरू गर्नुभयो र के कस्तो अनुभव थियो कि अलिकति भनिदिनुहुन्छ?
ए हजुर, म यसै चाहिँ प्रथम त मेरो नाम हेमन्त गुरुङ, यहाँले बताइहाल्नुभयो तपाईँले विदित भएको कुरा। अनि घर तकभर चौथो विभाग। मेरो अलिकति ऐतिहासिक पृष्ठभूमि के छ भनेदेखि बेटन हाई स्कुलबाट नै मैले शिक्षा सुरु गरेको। त्यसपछि 86को आन्दोलनले मलाई सिक्किम पुऱ्यायो। सिक्किममा त्यहाँ अध्ययनरत गरिसकेपछि, म त त्यहाँ अध्ययन गरिसकेपछि कलेज उतै सिद्धाएपछि तपाईँको 98, 99मा सिधै म उत्तर बङ्गाल विश्वविद्यालयबाट मैले स्नातकोत्तर त्यो समाप्त गर्दा नगर्दै त्यति बेला त अब त्यस्तै थियो। अब यो जग्गाको त्यस्तै 86देखि यताको जुन एउटा सामाजिक परिवेश, जुन राजनीतिक चपेटमा परेको यहाँको माहौल, त्यसले अब धेरै यहाँका युवा भाइहरू त्यस्तै समाज पनि पिल्सिरहेकै नै छन्। तरै पनि त्यस्तो परिस्थितिमा जब म फर्केर आएँ, फर्केर आउँदाखेरि चाहिँ 1999मा नै यो बानसबेग हाई स्कुल रिकग्नाइज भएको अरे हाई टु हायरमा भनेर, ए जुनियर हाई टु हाईमा। त्यो खबर सुन्न बित्तिकै म सोझै यस स्कुलमा मैले एउटा प्रार्थना पत्र लिएर, म पनि अब रोजगारीको चक्करमा पनि घुमिरहेको थिएँ, सोझै यहाँ आएर आउँदाखेरि नभन्दै ईश्वरको कृपाले भनौँ न, भगवान्को दयाले म सोझै 2000 सालको अगस्त महिनादेखि म यस स्कुलमा अझसम्म म कार्यरत छु।
अनि एउटा हुन्छ नि, अब तपाईँले भन्नुभयो, तपाईँले गर्नुभएको, तपाईँले पढ्नुभएको विषयबारे तपाईँले कुरा राख्नुभयो। तर सर, यस्तो पनि कुरा छ नि, अब त्यस्ता अब समय त्यो समय त्यस्तो नै थियो भन्ने कुरा पनि तपाईँले राख्नुभयो। अनि यसो हेर्दै जाँदाखेरि अब हुन्छ नि, एउटा विद्यालयमा हुनुपर्ने जुन अब कतिवटा हुन्छ नि एउटा कार्य प्रणालीहरू कस्तो किसिमको हुनुपर्ने हो, होइन? अनि अब हुन्छ नि कति जग्गा अब सुन्नमा आउँछ कि अब राजनीतिको ज्यादा हस्तक्षेप भयो भन्ने कुराहरू पनि आउँछ। तपाईँ चाहिँ राजनीतिको कतिको भाग्नुहुन्छ या कति चाहिँ तपाईँ जोगिनुहुन्छ या जोगिँदा जोगिँदा भेट्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
होइन, प्रथम त यस क्षेत्रमा मैले भनिहालेँ, शिक्षाको क्षेत्रमा जुन प्रकारको परिवेश छ, जस्तै एउटा स्कुलले पाउनुपर्ने त्यसको इन्फ्रास्ट्रक्चरल जुन डेभलपमेन्टको कुरा छ, अनि हाम्रा ती नयाँ सन्ततिले पाउनुपर्ने, हरेक युवा पिँढीले पाउनुपर्ने जुन शिक्षाको जुन क्षेत्रको म प्रसङ्गमा कुरा गर्दछु, त्यो त अब काहीँ न काहीँ मिसिङ छ यो त 86देखिको। तर पनि त्यो परिवेशबाट भर्खर भर्खर यो माथि उठ्दै आइरहेको समष्टि यो तकभर समष्टि हो। अनि त्यसमा के भइरहेछ भने काहीँ न काहीँ हाम्रो यो समष्टि चाहिँ मैले सुन्दाखेरि अनि जान्दाखेरि उहिलेदेखि नै राजनीतिदेखि यो बाहिर पटक्कै छैन। किनकि यहाँ राजनैतिक हस्तीहरूको जन्म मैले सुनेको देवप्रकाश राईदेखि लिएर सबै सबै मतलब यहीँकैहरू थिए। मैले सुनेको सरदारी आन्दोलन त यहीँबाट सुरु भएको भन्ने मैले सुनेको छु, जसको फलस्वरूप ती अहिलेका गाउँमा, गाउँ बस्तीमा भएका, कमानमा भएका त्यो जुन धुराको नामहरू छ, त्यो त वास्तवमा ती सरदारहरूकै नामकरण त गरेको रहेछ। जस्तै दलसुर सरदारको दलसुर बस्ती रहेछ स्लिम बस्तीको, मेरै राजमान सरदारको नाममा राखेको रहेछ। अर्थात् मेरा बाजे बाउ पक्कै पनि राजमान सरदारकै नै श्रमिक हुन् कि त्यस अनुसारले राखेको रहेछ। मैले भन्नु खोजेको चाहिँ त्यस हिसाबले नै राजनीतिको केही न केही एउटा गन्ध हरेक स्वच्छ किन नहोस् सामाजिक परिवेशमा त अलिकति आउँछै आउँछ। त्यसले गर्दाखेरि यो समष्टिमा त्योदेखि बाहिर गर्नु चाहिँ अलिकति असमर्थै छौँ। तर अब शिक्षाको प्रसङ्गमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ कतिपय शैक्षिक विकासको जुन कुरा छ, अब स्कुलमा जुन प्रकारले नानीहरूले पाउनुपर्ने जुन एउटा अलराउन्ड डेभलपमेन्टको हिसाबले शैक्षिक गुणस्तरलाई अझै कसरी उन्नयन गर्ने, त्यस दृष्टिमा हामीले नानीको निम्ति थुप्रै उपलब्धिहरू गराउनुको निम्ति केवल सिङ्गो त्यो स्कुलले मात्र चाहिँ सक्दैन। त्यसो हुँदाखेरि काहीँ न काहीँ हामी ती सत्तारूढ पार्टी जो को त्यो व्यवस्था सम्हालिरहेका छन् उनीहरूको काहीँ न काहीँ हामीले उनीहरूको पनि त छाता त ओढ्नै पर्छ। अनि त्यही ओढ्ने क्रममा हामीले स्कुललाई अलिकति केही एक कदम दुई कदम अगाडि, त्यही त अघि मैले यसको जुन चाहिँ एउटा मापदण्ड छ नि, जुन चाहिँ एउटा स्कुलमा हुनुपर्ने सब छ, के के चाहिँ चाहिने चिजहरू हुन्, के के उपलब्ध हुनुपर्छ भन्ने कुरामा सबैमा त अब परिपूर्ण छैन, तर त्यसलाई पुरा गर्नको निम्ति काहीँ न काहीँ हामीले उहाँहरूको सहयोग लिनैपर्छ। अनि उहाँकै सहयोगमा हामी स्कुललाई अलिकति भए पनि नानीहरूलाई पुग्दो ती सामाजिक परिवेशले भेटे जति उनीहरूको इच्छालाई अब पूर्ण रूपले मिट गर्नु नसके तापनि ठिक्कको हामी उपलब्ध गराउनु चाहिँ उहाँहरूको शरण पर्नै हुनाले गर्दाखेरि आज यस क्षेत्रमा म देख्छु अहिले पनि काहीँ न काहीँ राजनैतिक चपेटमै चाहिँ पर्यो चाहिँ म भन्दिनँ, तर राजनैतिक जुन गतिविधिहरूले नै काहीँ न काहीँ ओतप्रोत नै छन् यहाँका शिक्षाहरू। तर म देख्दैछु अचेल धेरै मानिसहरू धेरै सचेत भएका छन्, काहीँ न काहीँ उनीहरूले एउटा यसको पृथकता स्पष्ट बुझेका छन्। राजनैतिक दलका जो कोही पनि कार्यकारीहरू जो पनि हुन्छ, कर्मठ जो कोही पनि सदस्य, उहाँहरूले पनि बुझ्ने गरेको छ कि शिक्षालाई हामीले साह्रै खेलवाड गर्नु हुँदैन, उहाँहरूको एउटा छुट्टै स्थान छ, उहाँलाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने नै मैले अहिलेसम्म भेटेका ती स्थानीय नेताहरूबाट पनि त्यो पाइरहेको छु। अन्त मलाई यो चाहिँ मेरो लागि एउटा सिल्भर लाइनिङ होप हो। फ्युचरमा हामी साँच्चै त्यो 86देखि लिएर जुन परिवेश पाएको यो जुन तकभर भ्यालीले थियो, अब त्यो पक्कै पाउँदैन। यो धेरै माथि उठेर गरेको छ,
भनेपछि धेरै मात्रामा परिवर्तन देखिन्छ।
धेरै परिवर्तन मात्रामा छ। अनि त्यही जोड त्यही आशा भरोसामा नै आजसम्म मैले देख्दैछु बेटन हाई स्कुल भयो, यो बार्न्सबेग हाई स्कुल, सिङ्गलाको सेन्ट मेरिजहरू जस्ता यो स्कुलहरूले उब्जाएका ती प्रडक्टहरू जुन जुन नानीहरू अहिले धेरै राम्रो भएर गएको छ, हामीले देखेको छौँ, बजारतिर भेट्छौँ हामीले, मलाई त्यस्तो लाग्छ।
कुरा त तपाईँले एकदमै चाखलाग्दो राख्नुभयो है। अन्तिम प्रश्न दर्शकवृन्दले तपाईँलाई पनि हेरिरहेका छन्, तर तपाईँले भन्नुभयो काहीँ न काहीँ अब राजनीतिको सहारा त अब काहीँ न काहीँ हुन्छ भन्ने कुराहरू तपाईँले राख्नुभयो, तर अहिले विगतको राजनीतिहरू जस्तो छैन, अहिले धेरै मात्रामा अब कन्सियस भएको छ भन्ने कुरा राख्नुभयो। तर सत्य कुरा भनौँ न, यहाँ स्कुलमा आउँदाखेरि तपाईँको हलै देखेन नि, अन्त त्यो अलिकति कहीँनिर तपाईँलाई हुन्छ नि एउटा खट्किएको हुन्छ नि एउटा त्यो आज अब प्रोग्राम गर्दै गरेको देख्यो, सत्य कुरा भनौँ न होइन, प्रोग्राम गर्दै गर्दाखेरि पनि तपाईँले अब एकदमै त्यहाँनिर है तपाईँलाई असुविधा भइरहेको पनि देखियो, जुन चाहिँ हल हुनुपर्ने अन्य विद्यालयतिर छ तपाईँको विद्यालयमा देखेन। अन्त यस्तो हुँदाखेरि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अनि के महसुस गर्नुहुन्छ?
मैले भनिहालेँ नि, कुनै पनि शैक्षिक संस्थानहरू यस समष्टि अन्तर्गत, बाहिरको त म कुरा गर्नु सक्दिनँ, यो समष्टि अन्तर्गत पर्ने कुनै पनि शैक्षिक संस्थानहरू काहीँ न काहीँ यहाँको राजनीतिक उथलपुथल, राजनीतिक उतार चढावबाट तटस्थ त रहनै सकेको छैन नि काहीँ न काहीँ। अब यो बानसबेग जग्गा जुन छ, यो चिया बगान, यो तकभर सिएमआई तकभर समष्टि अन्तर्गत नै पर्ने ठाउँ हो। अब यसको इतिहास सर्वविदित छ, सबैलाई याद भएको कुरा हो। अनि यहाँ हामी तपाईँले हल देखिरहनु भएको छैन, यो हल छँदै छैन यहाँ, अब पहिला पनि थिएन, छैन। एउटा स्कुलमा हुनुपर्ने थुप्रै एउटा त्यो थुप्रै मापदण्डहरूमध्ये एउटा प्लेग्राउन्ड इम्पोर्टेन्ट कुरा हो। हामीसित प्लेग्राउन्ड प्रशस्तै छ, ठुलो छ, फराकिलो छ, तर हामीले त्यो प्लेग्राउन्डलाई पनि हाम्रो प्लेग्राउन्ड भनेर अहिलेसम्म हामीले भन्न सक्दैनौँ, किनकि यहाँ पब्लिकली त्यसको प्रयोग भइरहेको हुन्छ। त्यसको मतलब अब यहाँ हल त अब यो स्कुलको पछि गएर अहिले भर्खरै चाहिँ अब अहिले हामीले चाहिँ हाम्रो यो स्थानीय यहाँका सम्बन्धित निकायहरूमा हामीले स्कुलको पक्षबाट स्ट्रङली पत्र व्यवहार त गरेकै छौँ। हिजो अस्तिसम्म त मैले भनिहालेँ, अस्ति 31 अगस्तसम्म त हाम्रो डाक्टर सामु लेप्चा नै यहाँ प्रधानाध्यापिका हुनुहुन्थ्यो। अनि उहाँको कार्यकालमा जे जति भयो, अहिले देख्दै गरेको तपाईँले जो छ स्कुल छ, यो छ। तर अब यसलाई पनि अझै नवीनीकरण गरेर नयाँ एउटा आयाम दिएर, यस्तै तपाईँले भनिहाल्नुभयो, यो स्कुल भवन, स्कुलको प्रोटेक्सन वालहरू भयो, यसको सुरक्षित प्लेग्राउन्डहरू यो बनाएर हामीले केही गर्नु सक्छौँ कि भन्ने एउटा मलाई धेरै आशा छ। अनि भर्खरै अब आफू पनि यस ओहदामा आएर यो पदभार भर्खरै सम्हालेको हुनाले गर्दाखेरि यस दिशातर्फ मेरो सोच पहिलादेखि नै थियो। अनि मेरो यो सोच सकारात्मक छ पनि। अनि म साँच्चै गर्छु भन्ने मेरोमा अठोट पनि छ। र म यही विश्वास लिएर नै यहाँलाई पनि आश्वस्त गराउन चाहन्छु कि मानस हाई स्कुललाई अब म केही न केही गर्छु कि भन्ने एउटा मेरो सोच चाहिँ छ।
भनेपछि तपाईँले है जुन सपना देख्नुभएको छ, जुन म गर्छु भन्ने कुरा तपाईँले गर्नुभएको छ, त्यो अब पूर्ण गर्ने तपाईँले अब एउटा भन्ने वचन लिइसक्नु भएको छ। तर अन्तिम भनेको चाहिँ फेरि तपाईँलाई म सोध्नु मन लाग्यो है, सायद त्यही नै म अन्तिम लिएर है ओझल हुन चाहन्छु। सर, यस्तो छ नि, अब तपाईँले भनिहाल्नुभयो होइन, त्यहाँ धेरै वर्ष अघिदेखि अब यहाँनिर पढाउँदै आएको होइन, तर हजुर, तर यस्तो छ नि, अहिले कुरा कस्तो उठ्छ भन्दाखेरि अब प्रायः जस्तो सरकारी स्कुल पनि पढ्नु मान्दैन क्या, हुन्छ नि, हायर सेकेन्डरी जान्न म त्यस्तोतिर जाँदिनँ भन्ने कुरा मानसिकताहरू पनि हुन्छ।
यो क्षेत्र अलिकति अलिकति ग्रस्त क्षेत्र हो।
जस्तै कसै अलिकति गाउँघरमा अलिकति कमाउने भइसकेपछि, अलिकति राम्रो उसकोमा इन्कम सोर्स हुन थालेपछि उसले हायर सेकेन्डरी स्कुलहरू, हाई स्कुलहरू देख्दैनन्, उहाँले आइसिएससी स्कुलहरू देख्छन्। तपाईँलाई के लाग्छ, शिक्षा भन्ने कुरो के अन्य अङ्ग्रेजीमा के अरे मिडियममा खालि हुन्छ कि या सरकारी स्कुलमा पनि हुन्छ भन्ने कस्तो नजरियाले हेर्नुहुन्छ त तपाईँले एउटा शिक्षाको क्षेत्रलाई चाहिँ?
होइन, खासमा यो त एउटा शिक्षा सबै एउटै हो। एउटा शिक्षाको जुन एउटा प्रणाली छ त्यो सबै एकै तरिकाले नै हुन्छ, चाहे त्यो क्रिस्चियन माइनोरिटी स्कुलमा होस् या आइसिएससी बोर्डमा होस् या प्राइभेट स्कुल या सरकारी स्कुल होस्, एकै थरीले नै भएको हुन्छ। तर मैले अघिदेखि भन्दैछु नि, यहाँ जुन त्यो एउटा परिवेशले भोगिरहेको त्यो एउटा मार्का छ नि, त्यो धेरै पहिलादेखि त्यो अझै पनि यहाँ एक प्रकारको त्यो तुवालो, त्यो कुहिरो अझै पनि लागेको छ क्या, त्यो पन्सिसकेको छैन, त्यो बिस्तारै पन्सिँदै जान्छ भन्ने लाग्छ। किनकि त्यो चाहिँ कहाँ गएर चाहिँ कहाँ थोरिन्छ भन्दाखेरि चाहिँ हरेक यी जनमानसको मानसपटमा छ यो, अहिले पनि छ कि काहीँ न काहीँ अब स्कुल भनेर सबलाई थाहा छ, तर अब स्कुलप्रति उनीहरूको जुन व्यवहार छ, जुन सत्कार छ, कदर त्यस्तो छैन जस्तो हुनुपर्ने। अब त्यति मात्र होइन, अब यहाँ कर्मचारीहरू छन्, शिक्षक शिक्षिकाहरू छन्, वेल क्वालिफाइड छ, तर अब खै त्यो एउटा यिनीहरूकोमा एउटा त्यो धारणा छ क्या। सायद मलाई यस्तो पनि लाग्छ, धेरै विरक्तिएका त्यो मानसिकताले अब के एउटा नयाँ संसारको क्या एउटा परिचय लिनलाई सायद यहाँदेखि बाहिर जान चाहेको हो कि, र चाहिँ उनीहरू ट्युसन पनि हिउँदो महिनामा हाम्रो सरहरूले यहीँ व्यवस्था गरिदिएको हुन्छ, त्यो पनि सित्तैमा या त एकदम कम्ती शुल्कमा, तर नानीहरू यहाँ आउँदैनन्, बुझ्नुभयो नि। त्योभन्दा धेर खर्च गरेर कष्ट गरेर उभयतिर जान्छन्, जबकि त्यहाँ जानलाई उनीहरूलाई लुगा चाहियो, न्यानो ज्याकेट चाहियो, इत्यादि इत्यादि यिनीहरूको थुप्रो कतिवटा आवश्यकताहरू पुरा गरिदिनुपर्छ क्या यहाँको अभिभावकले। तर के चाहिँ भएको यो मलाई चाहिँ लाग्छ, मेरो चाहिँ यो परिवेशकै दोष हो, यो यहाँको वातावरणकै दोष हो। यो छोटो क्षितिज पाएको नानीहरूको मानसिकता पनि कतै सानो भएका हुन् कि भन्ने हिसाबले म कतै यी नानीहरूलाई मेरो यो पनि सोच छ, अब मेरो स्कुलमा म कुनै करियर गाइडेन्स प्रोग्रामहरू भयो, टिचर्स काउन्सिलिङ प्रोग्रामहरू, यो म अवश्य गर्ने मैले एउटा त्यो पनि सोचेको छु।
धेरै धेरै धन्यवाद तपाईँलाई। अनि साथसाथमा है तपाईँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु है, तपाईँले यो किम्ती समय दिनुभएकोमा। प्रिय दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो, तपाईँले हेरि नै हाल्नुभयो है। भनिन्छ तपाईँको माया नै हाम्रो लागि एउटा है ऊर्जा बनिन्छ, अनि तपाईँको साथ नै हामीलाई अघि बढ्ने एउटा आत्मविश्वास है बढेर जान्छ भन्ने आशामा हामी फेरि पनि यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म विधान छेत्रीलाई बिदा दिनुहोस्। धन्यवाद।